एक्टरको मिडियम हुँदै होइन, फिल्म डिरेक्टरको मिडियम हो। उहाँहरूले जे बनाउनुहुन्छ म त्यसको एउटा सानो एलिमेन्ट मात्रै हो, कम्पोनेन्ट मात्रै हो। म आफै पनि टाइममा पुग्न एकदमै रुचाउने मान्छे हो। मलाई ढिलो पुग्यो भने एकदमै धेरै एङ्सियस भएर जान्छु, एकदम धेरै एङ्जाइटी हुन्छ मलाई, ला मैले कतिजनालाई कुराइरहेको छु भने जस्तो लाग्छ होइन। एकदम सकेसम्म म टाइममा पुग्ने ट्राई गर्छु, त्यही भएर त्यो क्वेसन म खासै रिलेट गर्न सक्दिनँ हजुर है।
So thank you so much अनि once again so sorry and with this we'll end it. बाहिर फेरि पनि तपाईँहरूले केही प्रश्नहरू, फोटोहरू खिच्न सक्नुहुन्छ। सबैजना हाम्रो अडियन्सलाई, हाम्रो मिडियालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र एकचोटि हाम्रो
Very very happy birthday, many many happy returns of the day. Trailer सँगै हेर्न पाएको भए त रमाइलो थियो, तर तपाईँ चितवन हुनुहुन्छ रहेछ। Hope to see you soon. Happy birthday once again.
हार्दिक धन्यवाद प्रदीपजी। म यहाँहरू सबैलाई आफ्ना स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हामीले ट्रेलर हेर्छौँ, ट्रेलर हेरिसके पछाडि अनि हामी अर्को सेसन।
मार्केट खायो भनेर उहाँले भनिसक्नु भएको थियो। यहाँ अडियन्सबाट धेरै राम्रो हाम्रो फिडब्याक आइसकेको छ अनि डेफिनेटली एकदमै इन्टरनेसनल लेभलको ट्रेलर देखिन्छ। स्टोरी लाइन जुन टिजरमा अलिकति मैले पनि हेर्दाखेरि एउटा एक्टरको लाइफ अलिकति त्यस्तो देखिन्छ जस्तो लागेको थियो अनि लभ ट्रायङ्गल पनि डेफिनेटली नै छ जस्तो लागेको थियो, तर आज ट्रेलर हेर्दा त्योभन्दा धेरै कुरा छ जस्तो लाग्छ। अनि अब सबैभन्दा ठुलो कुरा त once again, let's give her a huge round of applause, everyone. Thank you so much. Rasathi, a very dear friend, very amazing, very pretty. Can we please give a huge round of applause to Anna Sharma, everyone? Once again, let's give her a huge round of applause, everyone. Thank you so much. Rasathi, a very dear friend, very amazing, very pretty. Can we please give a huge round of applause to Anna Sharma, everyone? बल्ल फ्यामिली कम्प्लिट भएको छ है। यहाँ यस्तो पिक्चर पर्फेक्ट मेमोरिज हामीले आज बनाउँदैछौँ र प्रश्नहरू पनि एकदमै रमाइलो त्यसरी राखौँ है। तपाईँहरूको बिहाइन्ड the since त कति रमाइलो कुराहरू भएको होला, तर पहिलोपटक अब कास्टिङतिर जाउँ। पहिला म हाम्रो प्रड्युसरजी र मुभी अनि यसमा अब स्टोरी लाइन पनि हामीले अलिकति त हेऱ्यौँ ट्रेलरमा, तर के बेसिसमा चाहिँ हजुरलाई कास्टिङ बेला चाहिँ हाम्रो थ्री सुपरस्टार्स दिमागमा आएको थियो? कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो स्टोरी लाइन बनाइराख्दाखेरि नै कोही अब let's say प्रदीपजी नै सोचेर त्यो स्टोरी लाइन बनाउनु भएको थियो कि स्टोरी लाइन लेख्नु भएपछि यसमा त पर्फेक्ट आना अर दिव्याजी अर हाम्रो प्रदीपजी हुन्छ भनेर?
मेरो एकदमै क्लोजेस्ट साथीहरू र यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैजनालाई thank you so much आइदिनु भयो हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर। अनि आज मेरो दाइ आउनु भएको छ, दाइलाई पनि thank you भन्न चाहेँ यहीँबाट। र सँगसँगै यो सिनेमाको कास्टिङको विषयमा कुरा गर्दाखेरि चाहिँ अब यो मेरो चोइस भन्दा पनि डिरेक्टर चोइस थियो। उहाँले नै स्टोरी लेखिसकेपछि अथवा एउटा कन्सेप्ट बनाइसकेपछि हामीलाई उहाँहरूसँग काम गर्दा कतिको पोसिबल होला त, के हामी सकिन्छ भन्ने कुरा आइसकेपछि अनि हामीले हाम्रो स्टोरीलाई ओके let's try एकचोटि गएर कुरा गरौँ, कुरा गरिसकेपछि हुनसक्छ। सो यो कास्टको लागि डिरेक्टरकै डिमान्ड थियो भन्दा हुन्छ। म माइक पनि डिरेक्टरलाई नै दिन्छु।
डेफिनेटली।
हस्, thank you दाइ, दिनुभएको छ हाम्रो इन्भिटेसन स्वीकार गरेर। अनि यो कास्टिङको विषयमा भन्नुपर्दा चाहिँ मैले यो स्टोरी 2 इयर्स ब्याक लेखेको थिएँ। अनि त्यो टाइम लेख्दाखेरि चाहिँ यो हाम्रो स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा साधारण एउटा यङ केटाले देखेको एउटा ड्रिमको स्टोरी हो। अब ड्रिम पछ्याउने क्रममा चाहिँ कति हडल्सहरू आउँछ, कति सर्कमस्टान्सेसहरू आउँछ होइन, कति अप्ठ्यारोहरू फेस गर्नुपर्छ भन्ने कुराको कथा चाहिँ हाम्रो एक्टरको स्टोरी हो। अनि त्यो हिसाबमा मैले अब त्यो कास्टिङ गर्दै जाँदा गर्दै जाँदा यसो सोच्दा को को पर्फेक्ट हुन्छ सोच्दाखेरि चाहिँ मलाई प्रदीपजीको नाम आयो क्या। Because त्योभन्दा पहिला चाहिँ मैले प्रदीपजीलाई भेटेको थिएन। हामी इन्डस्ट्रीमा मैले 7-8 इयर्स काम गरेँ पनि प्रदीपजीसँग मेरो पर्सनल भेटघाट चाहिँ थिएन त्यो टाइमभन्दा पहिला। अनि पछि मैले जब स्टोरी मेरो प्रड्युसर्स दाइलाई पिच गरेँ अनि they like it. अनि उहाँलाई मन परिसके पछाडि चाहिँ ल कुरा गरौँ न भनिसकेपछि यो मिटिङ चाहिँ प्रड्युसर्स दाइले एरेन्ज गर्नुभएको थियो। अनि मैले त्यति बेला प्रदीपजीलाई स्टोरी नरेट गरेँ अनि लाइक it, उहाँलाई पनि मन पऱ्यो। त्यति बेला प्रदीपजी I guess सायद कमिनोमा बिजी हुनुहुन्थ्यो, कमिनोको वर्कसप चलिरहेको थियो। अनि कमिनो पछाडि अर्को ऐरी समथिङ कति थियो। अनि मैले प्रदीपजीको लागि यो स्टोरीमा प्रदीपजीभन्दा अरू बेस्ट एक्टर कोही पनि थिएन क्या। त्यो हिसाबले गर्दा यो फिल्म बन्नु नै मलाई 2 वर्ष टाइम लाग्यो क्या। मैले 1.5 इयर्स त प्रदीपजीको डेट मात्र वेट गरेको छु, because यो मुभीको लागि प्रदीपजीभन्दा बेस्ट एक्टर चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमै छैन क्या।
That's the reason होइन। अनि प्रदीपजीको डेडिकेसन, प्रदीपजीको हार्डवर्क, प्रदीपजीको ट्यालेन्ट, सबै कुराले चाहिँ म एकदम इन्सपायर थिएँ।
डेफिनेटली.
अनि त्यो कुराले गर्दा मेरो मुभीको लागि बेस्ट कास्ट प्रदीपजी हुनुहुन्थ्यो। अनि फर्स्टमा हामी प्रदीपसँग भेट्यौँ, स्टोरी डिस्कसनमा बस्यौँ, अनि उहाँलाई मन पऱ्यो। अनि उहाँ साइन भइसके पछाडि मलाई दुईजना एक्ट्रेसेसहरू यस्तो चाहिएको थियो कि त्यो डिफ्रेन्ट पर्सनालिटिजहरूको क्या। अनि एउटा चाहिँ एकदम क्युट एउटा हुन्छ नि त्यो फेस चाहिएको थियो, जसमा चाहिँ मैले लास्ट टाइम मलाई एकजनाले चाहिँ रेकमेन्ड गर्नुभएको थियो, दिलीप दाईको छोरी पनि she is very interested in films है। अनि उहाँ चाहिँ युएसमा हुनुहुन्छ, उहाँ पनि एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँ नेपाली फिल्म्समा केही गर्न चाहनुहुन्छ भनिसके पछाडि चाहिँ मैले दिलीप दाई थ्रु नै दिव्याजीलाई कन्ट्याक्ट गरेको थिएँ। अनि दिव्याजीलाई स्टोरी हामी चाहिँ अनलाइन मार्फतै स्टोरी डिस्कस गरिसकेपछि उहाँलाई मन पऱ्यो, अनि उहाँ पनि यो फिल्म गर्न राजी हुनुभयो। अनि मलाई अर्को एक्ट्रेस चाहिँ कस्तो चाहिएको थियो, एकदम बोल्ड एन्ड ब्युटिफुल हुन्छ नि, like none other than Aana. अनि आनासँग मेरो फ्रेन्डसिप अलिक पुरानो पनि हो, हामी 4 इयर्स ब्याक 5 इयर्स पहिला पनि भेटेको थियौँ। त्यसपछि मैले आनालाई पनि, आना I'm doing this है, म चाहिँ यस्तो गर्दैछु, एकपल्ट भेटौँ न भनिसकेपछि आना पनि आयो, हामीले भेट्यौँ। अनि आनालाई मैले स्टोरी नरेट गरिसके पछाडि चाहिँ लाइक it, उसलाई पनि मन पऱ्यो। अनि त्यसपछि यो कास्ट चाहिँ जुडेको हो। अनि amazingly I'm thankful to all of them. एउटा डेब्यू प्रोजेक्टमा पनि मैले यति राम्रो कास्टिङ क्रू पाएको छु, यति राम्रो प्रड्युसर्स दाइहरू पाएको छु होइन। अनि त्यसले गर्दा चाहिँ I'm blessed त्यो कुरामा चाहिँ। फिल्म एकदमै अब तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ, I hope तपाईँलाई ट्रेलर पनि राम्रो लागेको छ। फिल्म यो त ट्रेलर मात्र, प्रदीपजीले लास्टमा पनि भनिसक्नुभयो, यो त झलक मात्र हो, कम्प्लिट फिल्म त बाँकी छ। कम्प्लिट फिल्म चाहिँ माघ 16मा हेर्नुहुन्छ, त्यो नेपालको one of the biggest cinema बन्नेवाला छ। अनि त्यो हिसाबमा चाहिँ हामीले डिसाइड गरेर चाहिँ फर्स्टमा टेक वान बनाऊँ, एन्ड then take वानको अपार सफलतापछि चाहिँ we will move to take two भनिसके पछाडि त्यसरी प्लान गरेको यो चाहिँ।
हजुर, सो आज रिभिल भइसकेको छ है यहाँ ट्रेलर रिलिजमा। This is just the take one, अझ पनि पार्ट आउने नै छ। अनि first part I'm sure trailer हेरेरै कतिजनाले मन पराइसक्नु होला, झन् चलचित्र हेरेपछि त धेरै कुरा हुन्छ। सो अब हाम्रो मेन कास्टिङतिर जाउँ। अब तपाईँले 1.5 इयर्स प्रदीप सरको लागि कुर्नुभयो अनि हाम्रो न्यू फेस हुनुहुन्छ and of course bold and beautiful Aana. Film त एकदमै प्रेसियस हुन्छ अनि हामीले चुज गर्दाखेरि पनि अझ दिलीप सरको तपाईँको त्यो स्याडो जहिले पनि छ उहाँसँग उहाँको। सो तपाईँले कल आउँदाखेरि चाहिँ तपाईँले के थियो मनमा होइन, अनि चुज गर्दाखेरि ल अहिले युएसबाट म नेपाल अब यसको लागि नै आउने छु भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
I think first and foremost चाहिँ मेरो अब राजनजीसँग कुरा भएको थियो। अनि उहाँले चाहिँ मलाई जब त्यो स्टोरी सेयर गर्नुभयो, स्टोरी त अभियसली मलाई एकदम राम्रो लाग्यो, तर त्योभन्दा मन परेको मलाई उहाँको प्यासन जुन थियो फिल्म मेकिङमा, त्यसले मलाई एकदमै इन्सपायर गर्यो कि मान्छेहरू धेरै रिजनको लागि फिल्म बनाउँछ, तर उहाँ चाहिँ like I felt like he wanted to make a difference। अनि मलाई उहाँको प्यासन एकदम मन परेर I was like, yes, maybe I हुन्छ नि do this project जस्तो भएको थियो। अनि त्यहाँ माथि हाम्रो कास्ट पनि यस्तो अमेजिङ कास्ट होइन, प्रदीपजी, आनाजी, हाम्रो राज सर। सो कास्टले गर्दा पनि I was like very excited to work with them, so that was the main reason.
Definitely. अनि हजुरको क्यारेक्टरको बारे पनि अलिकति भनिदिनुहोस् न, त्यो चाहिँ कतिको तपाईँको रियल पर्सनालिटीसँग कतिको रेजोनेट गर्छ, अनि त्यो क्यारेक्टर सुन्दाखेरि पनि कस्तो फिल भएको थियो हजुरलाई, म जस्तै नै रहेछ कि मभन्दा अपोजिट रहेछ अलिकति?
हजुर, सो म जेनरली चाहिँ I'm a very introverted person होइन। अनि अब मान्छेले हेर्दा, अब पोस्टरमा मेरो लुक हेर्दा पनि एकदम सिम्पल सोझो खालको नेचर देखिन्छ सायद होइन। अनि क्यारेक्टर पनि त्यस्तै छ, इन्ट्रोभर्टेड, एम्पेथेटिक, सोझो, ज्ञानी केटीको रोल छ होइन। अनि अब त्यस्तै नै होला, म आफूलाई त्यस्तै नै फिल गर्छु होइन। So I really resonate with the character.
Okay,
Amenities नै हो। र यो न्यू जेनेरेसनमा रहेको सबैभन्दा मेजर वर्ल्ड वाइड ग्लोबली नै क्राइसिस भनेको आइडेन्टिटी हो। र सुरुमा ओपनिङमै नै आउँछ, पहिचान बिनाको मान्छे त गल्लीको कुकुर जस्तो, कहिले लात्ती कहिले लाठी, कहिले ढुङ्गा कहिले गाली, होइन। म फिल्ममा आएको रिजन पनि त्यही नै हो र म यो फिल्म गर्न कन्भिन्स भएको रिजन पनि त्यही नै हो, होइन। र अर्को भनेको एक्टर को हो त? एक्टर को हो? फिल्ममा हिरो बन्नलाई फिल्म खेल्ने मान्छे मात्र एक्टर होइन, होइन। हामीहरू डे टु डे लाइफमा स्ट्रगल गर्दाखेरि हामीहरू जसरी आफूले आफूलाई सस्टेन गराउन, हामीलाई सर्भाइभ गराउन, हाम्रो प्रेजेन्स फिल गराउनको लागि हामीहरू स्ट्रगल गर्छौँ, प्रत्येक मोमेन्टमा हामीहरू एक्टिङ गरिरहेको छौँ जस्तो लाग्छ है। Every individual is an actor र त्यो नराम्रो होइन, नाटक गर्नु या एक्टिङ गर्नु नराम्रो होइन। हाम्रो सबैभन्दा ठुलो खुबी भनेको एडप्टेसन हो। ह्युमन बिइङ आज सर्भाइभ गरिरहेको छ र वर्ल्डलाई डोमिनेट गरिरहेको छ भने एउटै ट्यालेन्ट छ, त्यो भनेको हामीहरू एक्टिङ गर्न सक्छौँ। परिस्थिति अनुसार हामीले आफूले आफूलाई ढाल्न सक्छौँ र त्यो मानेको एक्टर हो हामी सबैजना। दुईवटा चिज इम्पोर्टेन्ट छ, हामी सबैजना एक्टर हो, हामी सबैजनालाई आइडेन्टिटीको भोक छ र त्यो चिज दुईवटा मलाई मन परेको यो फिल्मको र त्यही चिज म पोर्ट्रे गर्न ट्राई गरिरहेको छु यो फिल्मबाट। बाँकी चिज क्वेसन आन्सरले एन्टरटेन गरौँला। Thank you so much.
thank you so much.
फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो। त्यो फिल्म हेरेपछि थाहा हुन्छ। फिल्मसँग चाहिँ प्ले रिलेटेड छैन, इन पर्सन पनि I'm very loyal person.
नायिकाजीहरूले चाहिँ डबल डेट गर्नु भएको छ कि छैन अहिलेसम्म, सुनौँ न यसो।
छैन, that's very risky, no.
त्यही त, हजुरहरूले अघि देखिहाल्नुभयो ट्रेलरमा, यो लिफ्टमा जाउँ कि त्यो लिफ्टमा, त्यस्तो कन्सिक्वेन्सेस हुनसक्छ। सो I think यो मुभीबाट त्यस्तो पनि नगर्नु भनेर एउटा मेसेज आउनेछ र फुल मुभीमा के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ है। र त्यो भन्दै अर्को प्रश्न पनि तिर लाग्न चाहन्छु।
ओके, प्रदीपजीले चाहिँ अघि भन्नुभएको थियो एकदमै आइडेन्टिटीको भोको छु म भनेर होइन। इन्डस्ट्रीमा 10 वर्ष बिताइसक्दा चाहिँ तपाईँले त्यो आइडेन्टिटी कतिको पाउनु भयो जस्तो लाग्छ त?
जुन लेभलबाट सुरु गरेको थिएँ त्यसको अनुपातमा, त्यसको कम्पेरिटिभमा त बियोन्ड my expectations होइन। आजसम्म मैले यतिको आइडेन्टिटी बनाउन सक्छु होला भन्ने लागेको थिएन, तर अब आइडेन्टिटी कमाउन कति सक्छु थाहा छैन, तर भएको बचाउनु पर्छ एउटा भन्ने थटमा चाहिँ छु आजको दिनमा।
I mean, he is known as a superstar of Nepali industry, so I think that says it all है। सो त्यो पनि प्रश्न भइहाल्यो। अर्को प्रश्नतिर पनि अब एउटा दुइटा मात्रै
ओके, सो थमनजीलाई मेरो प्रश्न है, विशेष गरी फिल्मको नामलाई लिएर धेरै कुरा टिका टिप्पणीहरू भइरहेको थिए है, के र सीको रूपमा, किनभने सुरुमा पनि हामीले किन के राखियो भनेर धेरै पछाडि थाहा पाएको कुरा पनि आइसकेको छ अहिलेको टाइममा। र तपाईँहरूले चाहिँ विकास बोर्डलाई त्यो बेलामा जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसाको कुराबाट चाहिँ आएर चाहिँ नाम एक्टर चाहिँ एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो। पहिला त्यहाँबाट चाहिँ जान चाहन्छु म, के हो नाम किन एउटै जुझ्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिल्यै क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो। होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिले रजिस्टर गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भन्थ्यो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
So एनाजीलाई मेरो प्रश्न है, Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त्यो हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन, तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही हुन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन, अनि म यत्तिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि। मेरो पिसिओएस भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित। जेरी खान्छौ भनेको उसले खान्न भनेको मात्रै घटना सत्य हो।
त्यही त, सो त्यो भिडियो पनि एकदमै इन्ट्रेस्टिङ थियो। अनि म एक्टर टेक वानको एउटा कुरा चाहिँ एकदमै राम्रो, हजुर।
हवस्, Thank you. म क्वेसन गर्दिनँ, मसँग टाइम छैन। नायक चाहिँ राजा समाललाई नचिन्ने भइसक्नु भएको थियो। पछि मेरै नेतृत्वमा हामीले प्रेस मिट बहिष्कार गऱ्यौँ। त्यसपछि उहाँ हरेक कार्यक्रममा 5 मिनट 10 मिनट चाँडो आउनु थाल्नुभयो। त्यसपछि हामीले त्यस्तो घटना कहिले भोगेनौँ। र अहिलेको समयमा तपाईँहरूले दिएको टाइममा हामी आउँदा।
अलिकति गल्ती मेरो पनि थियो अनि म मेरो साइडबाट मेरो इन्टायर टिमको तर्फबाट म हजुरलाई सरी भन्न चाहन्छु। म अघि एकदम रसमा आएँ, म त सरी भन्ने टाइम पनि पाएन। हजुरहरूको पेसेन्सको लागि thank you. आजको एउटा भर्खरै जो सरले भन्नुभयो त्यो कुरा एकदम म पनि अग्री गर्छु। एउटा म पनि एउटा यङ जेनेरेसनको भर्खर एउटा फिल्म इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कति कुराहरू भोगिरहेको छु क्या। लाइक अघिल्लो अघिल्लो फिल्मको प्रेस मिटहरूमा पनि हामी टाइम पङ्क्चुअलिटी चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमा छैन कि जस्तो पनि लाग्छ। तर एउटा म बिङ अ यङ डिरेक्टर एउटा भर्खर एउटा हुन्छ नि एउटा इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कुरा गर्न चाहेर चाहिँ होइन सर, because मलाई पनि एउटा टाइम म्यानेजमेन्टको इम्पोर्टेन्स थाहा छ। आजभोलि हामी जुन एजमा बाँचिरहेको छौँ, आज couple of seconds couple of मिनट्सको important कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हजुरको कति न्युज छुट्यो जस्तो अब हाम्रो पनि कति छ। आज चाहिँ अलिकति यो म गर्दैन, हाम्रो हिजो बेलुका नै ट्रेलर, हिजोभन्दा धेरै पहिला नै ट्रेलर लक भएको थियो। अनि भयो चाहिँ के भन्दाखेरि हाम्रो अहिले जुन फिल्म मिक्सिङ गरिरहेको छ, साउन्ड मिक्सिङ, यो चाहिँ इमर्सिभ साउन्ड मिक्सिङमा गरिरहेको छ, जुन चाहिँ डल्बी एटमोस भन्छ, डिटेक्सआई भन्छ। यो चाहिँ अलिकति हाम्रो फिल्मलाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदा चाहिँ अलिकति त्यो स्ट्यान्डर्डको साउन्डमा मिक्सिङ गर्नुपर्ने बाध्यताले गर्दा चाहिँ हामीलाई ऊ भएको थियो। अनि हामीले जुन फाइल आएको थियो त्यो फाइल आज बिहान हामी हिजो बेलुका जुन रेन्डर गर्ने मास्टर गर्ने बेलामा चाहिँ अलिकति प्रब्लम आयो क्या। अनि त्यो प्रब्लम सोल्युसन्सको लागि चाहिँ आज हामी कुर्यौँ कुर्यौँ कुर्यौँ, अनि अलिकति त्यसले गर्दा टाइम लियो। त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट सरी भन्न चाहन्छु। र एउटा यो हाम्रो लागि पनि एउटा लेसन हो, अब हरेक कुरा सिक्दै जाने हो, लर्न गर्दै जाने हो, life is all about learning होइन। अब आजको हाम्रो प्रेसमा जति पनि एउटा त्यो टाइम म्यानेजमेन्टले कमी कमजोरी रह्यो, त्यसको तर्फबाट चाहिँ म इन्टायर टिमको तर्फबाट एउटा डिरेक्टरको हैसियतले म क्षमा माग्न चाहन्छु तपाईँहरू सबैजनालाई र धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दाखेरि फेरि यो फिल्म्स र जर्नलिजम भनेको चाहिँ मेरो नजरमा एउटा खोलाको दुई किनारा हो क्या, त्यो छुटेर बस्न पनि सक्दैनौँ र मिल्न पनि सक्दैनौँ भन्छ नि। त्यो एक्जिस्टेन्स हामी दुवैजनाको चाहिँ एउटै कुरामा एक्जिस्टेन्स अड्डिएको छ क्या। त्यो हिसाबले गर्दा तपाईँहरूको यो पेसेन्सको लागि, सपोर्टको लागि, मायाको लागि चाहिँ म I'm always grateful for that. र आजको जुन अलिकति थोरै मिसम्यानेजमेन्ट हाम्रो टाइमको लागि भयो, त्यसको लागि चाहिँ I'm so sorry for on behalf of my team and thank you. अब यो चाहिँ हाम्रो एक्ट्रेसहरूको गल्ती भन्दा पनि अलिकति टेक्निकलिटिजले गर्दा चाहिँ भएको हो। अब यो
सुनौँ न, स्टारबाट नै सुनौँ न, प्राय स्टार कलाकारहरू चाहिँ स्टारडम राख्नकै लागि पनि ढिलो जानुपर्छ भन्ने।
ढिलो म नभएको होइन, कतै कतै टाइममा, बट स्टिल आज टाइममा आउँदा आउँदै पनि हाम्रो प्रोग्राम चाहिँ टाइममा सुरु हुन सकेन र as a team I also apologize to it. सुरुमै गर्नुपर्ने थियो तर त्यो ध्यान गएन, किनभने टाइममा आइसकेको थिएँ अनि त्यो चिज ध्यानमा आएन, तर सम्झाइदिनु भएकोमा। र हामी सबै एउटा पार्ट अफ मेसिन जस्तो हो, कुनै पनि एउटा कम्पोनेन्ट विक हुँदाखेरि त्यो गाडी कुद्न सक्दैन, अगाडि त्यो मेसिन चल्न सक्दैन। त्यही भएर म पनि त्यतिकै भागीदार छु यो चिजमा। त्यही भएर यो टिमको तर्फबाट हामी एक्सक्युज माग्न चाहन्छु। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ होइन, एक्टर हो, कलाकार।
तान्नुहुन्छ नि त। So is it like very तपाईँको क्यारेक्टर भेरी बोल्ड, एक्स्ट्रोभर्टेड खालको छ कि कस्तो छ, अलिकति भनिदिनुहोस् न।
नमस्ते सबैलाई, धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा। हामी सब
माइक चेन्ज गरौँ।
Hello, 1 2 3 check.